स्टुडेन्ट भिजामा साउथ कोरिया आउँदै हुनुहुन्छ भने यो मेरो एउटा सजेसन है। कति पैसा कमाउने भनेर आउँदै हुनुहुन्छ? 20 लाख, 40 लाख, 50 लाख, 1 करोड, 2 करोड है। लाइक कस्तो हुन्छ भन्दाखेरि जति जति तपाईँले कोरिया आइसकेपछि पैसा कमाउँदै जानुहुन्छ नि, त्यति तपाईँको निड डिजायर, एउटा आइफोन किनौँला, एउटा सिक्री किनौँला है, घर पठाउँला, घर बनाउँला, जग्गा किनौँला भन्ने यो निड डिजायर कहिले पनि सकिँदैन। रेस्टुरेन्टमा काम गर्नुपर्छ म्याक्सिमम् स्टुडेन्टहरूले भनेको 12 घन्टा तपाईँले ड्युटी गर्नुपर्छ, कम्तीमा 6देखि 8 घन्टा सुत्नु पऱ्यो, बच्चे तपाईँसँग 4 घन्टा। काम गर्ने ठाउँ रुमको नजिकै छ भने त ठिकै छ, नभए भने सेरोफेरो 1 घन्टाको ट्राभलिङ टाइम गर्ने भने बचे तपाईँको 3 घन्टा। 3 घन्टामा तपाईँले घर फोन गर्ने हो कि नुहाउने धुने हो कि खाना पकाउने हो कि खाने हो कि आफ्नो लागि पनि टाइम छुट्याउने हो, पढ्नको लागि टाइम छुट्याउने हो। That means तपाईँसँग टाइम हुनेवाला छैन है। यस्तै गर्दा गर्दै तपाईँको कहिले आएको 6 महिना भयो, कहिले आएको तपाईँको 2 वर्ष भयो, 5 वर्ष भयो, बितेको थाहा नै हुँदैन कि। तसर्थ म के सजेस्ट गर्छु भन्दा विदेशमा आएर जति धेरै पैसा कमाउँछु भने पनि त्यस्तै हेर्नु साथीहरू, तपाईँले पैसा कमाएर पुग्दै पुग्दैन, जति कमाउनुहुन्छ त्यति निड डिजायर बढ्दै जान्छ है। त्यही भएर आइसकेपछि अथवा आउनुभन्दा अगाडि एउटा एक्जिट प्लान बनाएर आउनु होला। नै भने तपाईँ यो विदेशीको लुप छ नि है, यो लुपमा एउटा ऱ्याट रेस भन्छ नि होइन, जति ऱ्याट रेसमा हिँडे पनि एट the end भनेको चाहिँ तपाईँ विनर भए पनि तपाईँ हुने त ऱ्याट नै हो कि। That means यो लुपबाट निस्किनको लागि एउटा एक्जिट प्लान बनाउनु होला, साइडमा आफूले केही गर्नु होला। होइन भने एकचोटि झोला बोकेर घरबाट निस्किसकेपछि घर कहिले जाने हो, कहिले आउँछस् त बाबु भनेर सोद्धाफेरि चाहिँ यो प्रश्नले तपाईँलाई जिरिङ्ग नबनाओस्। Every student have to know that, because 12 घन्टा काम गरेर जिन्दगी कता जान्छ थाहै हुँदैन, टाइम बितेको थाहा हुँदैन। सो लुप होलबाट निस्किनको लागि एक्जिट प्लान बनाएर बस्नु होला।